साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिजी युट्युब च्यानलमा। लोकसेवासँग सम्बन्धित विभिन्न विषयवस्तु अध्ययन गर्ने क्रममा आज हामी नेपालको इतिहाससँग सम्बन्धित 17औं श्रृङ्खलामा छौँ। आज हामी विमान अपहरण, नेपालमा कसले के चलाए र नेपालमा कसले के बनाए भन्ने तीनवटा शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। लागौँ आजको पहिलो सामग्रीतर्फ। पहिलो सामग्री छ नेपालमा विमान अपहरण। नेपालमा पहिलो विमान अपहरण विक्रम सम्वत 2030 जेठ 30 गते। साथीहरू, यो कतै कतै 25 पनि पाइन्छ। नेपालमा पहिलो विमान अपहरण 2030 जेठ 30 गते। मुख्य योजनाकार, विमान अपहरणका मुख्य योजनाकार गिरिजाप्रसाद कोइराला हुन् र गिरिजाप्रसाद कोइरालाको मुख्य योजनामा सो अपहरण गरिएको विमान भारतको बिहार राज्यको फाखेसगन्जामा लगेर अवतरण गराइएको थियो। साथीहरू, त्यो विमान चाहिँ विराटनगरबाट उडेको थियो। नोट: विमान अवतरण गराई 30 लाख रुपियाँ कब्जा गरी यात्रु, जहाज र चालक दललाई सकुशल फर्काइदिएका थिए। साथीहरू, उक्त विमान विक्रम सम्वत 2071 मा अर्घाखाँचीको मसिने लेकमा दुर्घटना परेको थियो। हाल यस जहाजलाई सुन्दरी जल स्थित बीपी सङ्ग्रहालयमा राखिएको छ। साथीहरू, यो एकदमै महत्त्वपूर्ण र ऐतिहासिक घटना पनि हो, विमान अपहरण। लागौँ आजको दोस्रो सामग्रीतर्फ। आजको दोस्रो सामग्री छ नेपालमा कसले के बनाए। नेपालमा कसले के बनाए अन्तर्गत 21 गजुर भएको पाटनको श्रीकृष्ण मन्दिर राजा सिद्धि नरसिंह मल्ल कहिले 1693। श्रीकृष्णको मन्दिर कहिले बन्यो? 1693। नुवाकोटको साततले दरबार र तिलगङ्गा घर कसले बनायो? पृथ्वीनारायण शाहले। कहिले बनाए? 1817। बसन्तपुरको नौतले दरबार कसले बनायो? पृथ्वीनारायण शाहले। कहिले? 1829-30 मा। भक्तपुरको 55 झ्याले दरबार कसले बनाए? राजा भूपतिन्द्र मल्ल। त्यसैगरी नाथपोल देवल र भैरव मन्दिर कसले बनायो? राजा भूपतिन्द्र मल्ल। काठमाडौँको माझमा रहेको रानी पोखरी कसले बनायो? राजा प्रताप मल्ल। प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका हुन्? 1727 मा। असन केलटोलको तिलगङ्गा घर कसले बनाए? अभिमान सिंह बस्नेत। मानगृह, मानविहार र चागु नारायणको मन्दिर कसले बनायो? राजा मानदेव। साथीहरू, फेरि एकचोटि, मानगृह, मानदेव, मानविहार र चागु नारायणको मन्दिर राजा मानदेव। कैलाशकुट भवन लिच्छवी राजा अंशुवर्मा। भद्राधिवास राजा नरेन्द्र दिवस र नरेन्द्रदेव। भद्राधिवास राजा नरेन्द्रदेव। दत्तात्रेयको मन्दिर यक्ष मल्ल। धरहरा र सुन्धरा भीमसेन थापा। धरहरा र सुन्धरा भीमसेन थापा। टुँडीखेल नजिकको जगन्नाथ मन्दिर श्री 5 रणबहादुर शाह। पुस्तकालय र घण्टाघर वीर शमशेर। सिंहदरबार चन्द्र शमशेर। चन्द्र शमशेरले तत्कालीन अवस्थामा सिंहदरबार 50 लाख खर्च गरेर बनाएका थिए। सो आफ्नै लागि, आफै बस्नका लागि बनाए भनेर बनाइएको सो दरबार अन्तिममा सरकारलाई तत्कालीन अवस्थामा 2 करोडमा बेचेका थिए। बालाजुका 21 धारा जयप्रकाश मल्ल। जयप्रकाश मल्लद्वारा बालाजुमा 21 धारा बनाइएकोमा एक ठुलो धारा थपी 22 धारा बनाउने राजा रणबहादुर शाह। 21 धारामा एक धारा थपी 22 धारा बनाउने राजा रणबहादुर शाह। तलेजु भवानीको मन्दिर महेन्द्र मल्ल। पशुपति अगाडिको ठुलो बसाको स्थान स्थापना जगतजङ्ग। पशुपति अगाडिको ठुलो बसाइ स्थान जगतजङ जङ्गबहादुर राणाको छोरा। लुम्बिनीको ब्रह्मीलिपिको शिलालेख सहितको अशोक स्तम्भ। लुम्बिनीमा ब्रह्मीलिपिको शिलालेख सहितको अशोक स्तम्भ भारतीय सम्राट अशोक। पशुपतिको देवल सुपुष्प।
पशुपतिको मन्दिर प्रचण्डदेव, काठमाडौँ सहरको स्थापना गुणकामदेव, यिनलाई लक्ष्मी कामदेव पनि भनिन्छ। ललितपुरको स्थापना वीरदेव, भक्तपुरको स्थापना आनन्ददेव, नौहाल र हेमवर्ण स्वर्णसहित बिहार भास्करदेव। साथीहरू, यो कुन सहरको स्थापना कसले भनेर चाहिँ एकदमै यो महत्त्वपूर्ण छ, हेर्नुहोला। जस्तै काठमाडौँको स्थापना गुणकामदेव, ललितपुरको स्थापना वीरदेव, भक्तपुरको स्थापना आनन्ददेव, टेकु नजिकको भीम मुक्तेश्वर मन्दिर माधवर सिंह थापा, तलेजुको ठुलो घण्टा रणबहादुर शाह 1854मा, तलेजुको ठुलो घण्टा रणबहादुर शाह 1854, हनुमान ढोका दरबार प्रताप मल्ल, दुई ठुला नगरा गिरिबाण युद्ध विक्रम शाह, हनुमान ढोकाको सुनको ढोका गिरिबाण युद्ध विक्रम शाह, हनुमान ढोकाको गद्दी बैठकको निर्माण चन्द्र शमशेर, बागमती किनारको महादेवको मन्दिर जङ्गबहादुर राणा, काष्ठ मण्डपको निर्माण लक्ष्मीनरसिंह मल्लका पालामा विशेष भन्ने व्यक्तिले बनाएका थिए। साथीहरू, काष्ठ मण्डपको निर्माण विशेष भन्ने व्यक्तिले बनाएको थिए, जो मण्डप चाहिँ 2072 सालको भूकम्पले क्षतविक्षत भएको थियो र त्यसको पुनर्निर्माण भएको छ। भक्तपुरको दुई तले पशुपति मन्दिर सुमति जयजिता मित्र, नक्सालको सन्तानेश्वर महादेव नुवाकोटे ठकुरी राजा शङ्करदेव, पशुपति नजिकको लवकुशको मूर्ति स्थापना जयस्थिति मल्ल, ललितपुरको निर्माण राजा जगज्योति मल्ल, जयसी देवल लक्ष्मीनारायण शर्मा, सिद्धिविनायकको स्थापना सिद्धि नरसिंह मल्ल, हनुमान ढोकाभित्रको पञ्चमुखी हनुमानको मन्दिर र पशुपतिको कोटिलिङ्गको मन्दिर प्रताप मल्ल, मरुटोल स्थित नमस्कार मुद्रामा रहेको गरुडको मूर्ति भूपालेन्द्र मल्ल, दार्जिलिङको प्रसिद्ध धीरधामको निर्माण श्री 3 जुद्ध शमशेर, दार्जिलिङको प्रसिद्ध धीरधामको निर्माण श्री 3 जुद्ध शमशेर, पशुपतिनाथलाई सुवर्णमय बनाउने सोमवंशी राजा भास्कर मल्ल। साथीहरू, लागौँ आजको अर्को सामग्रीतर्फ। आजको अर्को सामग्री छ नेपालमा कसले के चलाए। इन्द्रजात्रा गुणकामदेव, बालकको सालनाल काट्ने चलन अंशुवर्मा, तामाको पैसा रत्न मल्ल, गौसुकी शिवदेव तृतीय, गाई जात्रा जगत प्रकाश मल्ल, कतै प्रताप मल्ल पनि भन्ने उल्लेख छ। इन्द्रजात्राको दिन कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल, इन्द्रजात्रामा लिङ्गो गाड्ने प्रतापसिंह मल्ल, सुनको असर्फी रणबहादुर शाह, सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्ल, बिर्ता बाँड्ने चलन प्रधानमन्त्री वीरशमशेर जबरा, मध्याह्न 12 बजे तोप पड्काउने प्रधानमन्त्री देवशमशेर जबरा, कार्यालय समय 10:05 गर्ने देव शमशेर। साथीहरू, कार्यालयको समय 10:05 गर्ने देव शमशेर, कार्यालयको समय 10:04 गर्ने भीम शमशेर र कार्यालय समय शुक्रबार हाफ आधा 1 बजे बिदा हाफ दिनमा बिदा दिने र शनिबार बिदा दिने भीम शमशेर के अरे भीम शमशेर, टोपीमा ब्याच लगाउने प्रधानमन्त्री चन्द्र शमशेर जबरा, शनिबारका दिन सार्वजनिक बिदा भीम शमशेर जबरा, नवदुर्गा नाच र महालक्ष्मीको नाच सुवर्ण मल्ल, लुमडी भद्रकाली नाचको प्रचलन राजा रत्न मल्ल, झ्यालमा रङ्गिनी ऐना राख्ने राजा रणजित मल्ल, कृष्ण जात्रा, लाखे जात्रा, कुमारीको पूजा राजा गुणकामदेव, नाग र बासुकीको पूजा राजा मानदेव, रातो मच्छिन्द्रनाथको रथयात्रा राजा नरेन्द्रदेव, नरसिंह अवतार नृत्य सिद्धि नरसिंह मल्ल, बिस्किट जात्रा राजा जयज्योति मल्ल, मोहर महेन्द्र मल्ल महेन्द्र मल्ल, कागजी मुद्रा श्री 5 त्रिभुवनको पालामा प्रधानमन्त्री जुद्ध शमशेर, पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल, झ्यालमा अनेक किसिमका बुट्टा राख्ने राजा नरेन्द्रदेव, पशुपतिको पुजारीमा भट्ट ब्राह्मण राख्ने राजा यक्ष मल्ल, अपराधीलाई कसुरको मात्राअनुसारको आर्थिक दण्ड जयस्थिति मल्ल, चाँद तोडाको प्रचलन बग्गी चढ्ने जनरल भीमसेन थापा, अड्डा अदालतमा कोर्ट फी र लिफाको चलन प्रधानमन्त्री जुद्ध शमशेर। साथीहरू, आजको सामग्रीलाई म यहीँ अन्त्य गर्दछु। हाम्रो सामग्री कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस सामग्रीलाई लाइक, सेयर, सब्सक्राइबका लागि पनि हार्दिक अनुरोध गर्दछु। आजलाई बिदा हुन्छु। यहाँका आगामी दिन सुखद रहन्। हस्, धन्यवाद।